हरेक दिन फरक फरक अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज हामी नेपालमा काम गर्ने एउटा एनजिओले 21 जना बढी कर्मचारीहरू मागेको छ, जसमा जिटिए, HA, staff nurse, bachelors र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र धेरै पोजिसनहरू पनि रहेका छन्। यसरी एउटै संस्थामा एउटै प्रोजेक्टमा धेरै सङ्ख्यामा कर्मचारी मागिनु भनेको यो जागिर खोज्ने व्यक्तिहरूका लागि एउटा महत्त्वपूर्ण अवसर हो। कुनै न कुनै पोजिसनमा जागिर पाउने सम्भावना अलिकति बढी चाहिँ रहन्छ। हामी यो अर्गनाइजेसन, यसले खोलेको भ्याकेन्सी कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ, असारको 24 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल सम्बन्धित सरकारी निकायहरूमा दर्ता भएका कृषक समूह, पशु सेवा समूह र कृषि सहकारीहरूको छाता सङ्गठन हो। यस महासङ्घले सीमान्तकृत, भूमिहीन, महिला र साना किसानहरूको क्षमता विकासको माध्यमबाट अधिकारमा पहुँच स्थापना एवं किसानको जीवन स्तरमा सकारात्मक परिवर्तनको लागि कार्यरत रहँदै आएको छ भनेको छ। र महासङ्घले आर्थिक सशक्तिकरण तथा जलवायु न्याय अन्तर्गत पोषणसँग सम्बन्धित गतिविधिहरू मार्फत लक्षित वर्गको पोषणमा पहुँच साथै जीविकोपार्जनमा टेवा पुर्याउने उद्देश्यले केयर नेपालसँगको सहकार्यमा सिराहा जिल्लाका 6वटा र सप्तरी जिल्लाका 2वटा स्थानीय सरकारहरूसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। महासङ्घको मध्य प्रदेश कार्य समितिको कार्यालय सिराहामा एवं सम्बन्धित पालिकाहरूमा रही तपसिलको पदमा काम गर्न इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूले तपसिलमा उल्लेखित ठेगानामा 7 साउन 2082 सम्ममा हृदपूर्वक निवेदन एवं बायोडाटा पेश गर्नु अनुरोध गरिन्छ भनेको छ। यो चाहिँ सिराहा जिल्लाका 6वटा पालिका र सप्तरी जिल्लाका 2वटा पालिकामा चलेको प्रोजेक्टको लागि रहेको छ। अब पोजिसन के के हो त भन्दा पहिलो भनेको यतापट्टि यो यहाँले हेर्नु होला, यहाँ पद रहेको छ, यतापट्टि कतिजना चाहिएको छ भन्ने कुरा छ, यतापट्टि कति शैक्षिक योग्यता चाहिन्छ र यो पदले के के काम गर्नुपर्छ र अनुभव के के चाहिन्छ भन्ने कुरा यता छ। अब पहिलो पोजिसन भनेको परियोजना संयोजक एकजना, यो चाहिँ जनस्वास्थ्य पोषण विषयमा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 3 वर्षको पोषण क्षेत्रमा कार्य अनुभव भएको सम्बन्धित विषयमा स्नातकोत्तर भएमा प्राथमिकता दिइनेछ भनेको छ। अब यो पोषण तथा स्वास्थ्यमा आधारित गतिविधिहरूको विश्लेषण एवं गर्न सघन ज्ञान र अनुभव भएको, परियोजना व्यवस्थापन तथा टिम संयोजन र परिचालन सम्बन्धी होइन एकदम कुशल ज्ञान भएको, यो एउटा लिड पर्सन हुनाले प्रोजेक्टलाई प्लानिङ गर्ने, implementation, monitoring, reporting, staff mobilization, budget management, coordination, collaboration सबै कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। यहाँले यताको कुरालाई आफै पनि पढ्न सक्नुहुन्छ, लामो छ यो कुरा। त्यसै गरी अर्को पोजिसन रहेको छ हाम्रो यो कृषि तथा बजारीकरण अधिकृत एकजना, कृषि विषयमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित पदमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको भनेको छ। अब यो पोषण कृषिसँग सम्बन्धित सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन, रिपोर्टिङ होइन सबै कामहरू गर्नुपर्ने हुन्छ। यसको जेडी यहाँले यतापट्टि हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको स्वास्थ्य तथा पोषण अधिकृत एकजना, जनस्वास्थ्य वा पोषण विषयमा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 2 वर्षको कार्य अनुभव र मातृ शिशु स्वास्थ्यको क्षेत्रमा कार्य भएको भनेको छ। अब यो समुदाय स्वास्थ्य तथा पोषणमा आधारित विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्ने, फिल्डमा जाने, रिपोर्टिङहरू गर्ने, एक्टिभिटीहरू सञ्चालन गर्ने काम गर्नुपर्ने हुन्छ यसले।
यसै गरी अर्को पोजिसन भनेको अनुगमन तथा मूल्याङ्कन अधिकृत, जनस्वास्थ्य, पोषण र मानविकी, समाजशास्त्र अन्य विषयमा स्नातक सोसर उत्तीर्ण गरी सम्बन्धित पदमा रही कम्तीमा 2 वर्षको कार्यान्वयन भएको भनेको छ। अब यो एमएनएल भनेको डेटाहरूसँग सम्बन्धित होइन काम गर्नुपर्ने हुनाले डेटा कलेक्सन गर्ने, टेम्प्लेटहरू, टुल्सहरू तयार गर्ने, डेटाहरूलाई कलेक्सन गर्ने, त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, एनालाइसिस गर्ने, केही कमी कमजोरीहरू छन् भने त्यो फाइन्ड आउट गरेर सुधारको उपायहरू खोज्ने र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसै गरी अर्को पोजिसन भनेको अधिकृत महिला एवं किशोरी समानता र सामाजिक न्यायको लागि यो अर्को पोजिसन एकजना। मैले चाहिँ मानविकी, समाजशास्त्र वा स्नातक वा सोसल उत्तीर्ण गरी सम्बन्धितमा कार्य अनुभव 2 वर्ष भएको भनेको छ। यो भयो भनौँ न महिला र किशोरीहरूसँग यसले काम गर्नुपर्ने हुन्छ। यसै गरी अर्को पोजिसन भनेको लेखा तथा प्रशासन अधिकृत एकजना, व्यवस्थापन विषयमा स्नातक वा सोसर उत्तीर्ण गरी सम्बन्धित पदमा रही कम्ती 2 वर्षको कार्यान्वयन भएको भनेको छ। अब यो गैर सरकारी सङ्घ संस्थाहरूमा चाहिँ कम्तीमा यो लेखाको काम गरेको, लेखासँग सम्बन्धित एडमिन, फाइनेन्स होइन, त्योसँग सम्बन्धित सबै कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। र अर्को सबैभन्दा धेरैजना मागिएको पनि छ यहाँ, स्वास्थ्य तथा सरसफाइ सहजकर्ता 5 जना, यो स्वास्थ्य सहायक वा नर्सिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी पोषण तथा मातृ शिशु स्वास्थ्य, खानेपानी, सरसफाइ, स्वच्छताको 2 वर्षको कार्यान्वयन भएको भनेको छ। यसले चाहिँ फिल्ड लेभलमा स्वास्थ्य र सरसफाइसँग सम्बन्धित एक्टिभिटीहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र अर्को अझै महत्त्वपूर्ण कृषि तथा बजारीकरण सहजकर्ता 10 जना, कृषि विषयमा प्रमाणपत्र तह वा जेटी उत्तीर्ण गरी सम्बन्धित पदमा रही कम्तीमा 2 वर्षको कार्यान्वयन भएको, गैर सरकारी संस्था वा महासङ्घ प्रकृतिको सङ्गठनमा रही काम गरेको भनेको छ। फिल्ड लेभलमा काम गर्ने, अब यो बजारसँग जोडिएर कृषि र बजारसँग चाहिँ यसले काम गर्नुपर्ने हुन्छ भनेको छ। अब यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्नलाई महिला, दलित, सीमान्तकृत, स्थानीय उम्मेदवारहरूलाई बढी प्राथमिकता दिइनेछ भनेको छ। छोटो सूचीमा परेको उम्मेदवारहरूलाई मात्र थप प्रक्रियामा समावेश गराइनेछ। अब दरखास्त साथ बुझाउनु पर्ने कागजातहरू के हो त भन्दा रीतपूर्वक निवेदन भनेको एप्लिकेसन लेटर, नेपाली नागरिकता प्रमाणपत्र, त्यसै गरी प्रतिलिपि, शैक्षिक योग्यता र अनुभव भएको प्रमाणपत्रको प्रतिलिपि र बायोडाटा है। यसलाई रिपिट गर्ने, पहिलो कुरा बायोडाटा चाहियो, तपाईँको एप्लिकेसन लेटर लेख्नु पर्यो, तपाईँले कुन ठाउँमा काम गर्नुहुन्छ भनेर, त्यसपछि नागरिकता, तपाईँको शैक्षिक योग्यता र के के अनुभवहरू छ त्यो सबै डकुमेन्टहरू तयार गर्नु पर्यो र असार सरी साउनको 7 गतेभित्र त्यो इमेल लेख्नु है। vacancy.nfgf@gmail.com, फेरि गरेँ vacancy.nfgf@gmail.com हजुरहरूले 7 साउनभित्र पठाउन सक्नुहुनेछ। र यो छनौट विधि लिखित र मौखिक भनेको छ। यसरी एउटा भ्याकेन्सीको डिटेल कुराहरू अध्ययन गरेर आफ्नो डकुमेन्टहरू तयार गरेर पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।